चाहिँ अनुका चाहिँ देवी देउराली खोले साँच्चै मुसा छ्यामा छुने पसङ्ग चाहिँ त्यो चाहिँ देवी राम
को लड्यो? होइन ल, खेला कान्छा लड्यो होला।
रहेछ। यो मैले अर्को भेटाएँ।
दिँदै हो अरे भाइ साहब।
के भन्छ तिनीहरूको यहाँ
पर ढोकर न हौ त्यहाँ।
अग्नि यो साँची हो, प्रकाश गर्ने यो संसारमा भनेर उसलाई साँची राखेको।
यो धुप पनि बाल्दैन।
आज हामीले यो काम गर्दैछौँ, तिमी साँची छौ, कुनै जोरी पारी नहोस् है, यहाँ हाम्रो कर्ममा कोही बाधा विघ्न नआओस् भनेर उसलाई साँची राखेर त्यसो गर्नुपर्छ। र अब यो कर्म सकियो हाम्रो यहाँ जति पनि अब बाबा के अरे बन्ता भाषामा चाहिँ कोहेङपा भन्छ, खालिङ भाषामा चाहिँ केराहार, इनामाम चाहिँ मामा माउली केराहाम र माङमुनि भनेको त्यहाँ रदमी माङ आनुको चाहिँ त्यहाँसुका आता र इनामामको योस खालिङले योस भनेको चाहिँ भान्जा, यस हमको चाहिँ दोषम प्रसामको चाहिँ रोगहरू यहाँका ग्रोसाउनु आउनुको अब यो केसमा चाहिँ धेरै रोग बसेको हुन्छ अरे, र त्यसलाई चाहिँ माउलीबाट त्यो रोगहरू सबै हटाइदिनु हजुरहरूलाई भनेर चाहिँ यो रदम माग्नु खोले बसौँ तारुमी पामी खोले मुसाका चाहिँ त्यो चाहिँ ए ब्रास्मियाम त रदमै मुन्छेन रहेछ, मदमै मुन्छेन।
नमस्ते गर्नुपर्छ हौ। ज्यू के अरे आफू भन्नुपर्छ,
आनमको चाहिँ बाबा भनेको चाहिँ ब्रास्मीको रदम पनि रहेन रहेछ, केही रीतिरिवाजै रहेन रहेछ चाहिँ नभनी बक्सोस् भनेर चाहिँ बिन्ती मगाएको बाबा। यसो टिपटिपी भनेर सानो रदम माग्नु
हजुर।
अब माङ आनुम इनाम हामीले चाहिँ माङ्जे पाउने भने हजुरहरूले के आज्ञा गरिदिनुहुन्छ हजुर भनेर बिन्ती। हजुर
अब भन न तिमीहरू।
ए, हामीले बिन्ती लगाउनु पर्ने?
होइन होइन, तिमीहरू जवाब दिनु पर्यो।
जवाफ दिनु पर्यो।
के भन भनेदेखि ठिक छ, हामी भान्जाको के भन्छ केसहरूबाट
हजुर। ए हजुर हजुर।
यसो भन्नु सुरुमा सुरु यसो।
रोग
अब हामीले हजुरले यो दिन गर्नुभएको सम्मानलाई हामी के अरे स्वीकार्छौँ र हाम्रो संस्कार अनुसार हाम्रो भान्जालाई रोग व्याध ग्रह दशा सबै जाने गरेर हजुरले जिम्मा लाउनु भएको यो जिम्मेवारी पुरा गर्छौँ हजुर भनेर नमस्ते गर्नुपर्छ।
स्वीकार। ल ल ल भन अब।
उहाँले जिम्मा लाउनु भयो,
भन्नुभएको
ल
होइन, हजुर हुन्छ।
अब हात जोडेर
हजुरहरूले जे जे भन्नुभयो होइन, त्यो मनमा राखेर अब हामी पनि उताबाट आएको होइन, अब एउटा भान्जाको एउटा यो कर्म हो होइन, यो कर्मलाई पुरा होस् भनेर हामी पनि आएको छौँ। अनि यो हजुरले भने जस्तै कपालमा अब रोग व्यथाहरू के के हुन्छ त्यो सबै अब हरहर होस् भनेर हजुरहरूले यो गर्दै हुनुहुन्छ होइन, त्यसको चाहिँ हामी पनि त्यो राखेर त्यो सबै जाओस्, भान्जाको राम्रो होस् होइन, त्यही हो हामी भन्न चाहन्छौँ।
त्यो जिम्मेवारी हामी पुरा गर्छौँ,
धन्यवाद सबैजनालाई। जिम्मा पुरा गर्छौँ।
जिम्मेवारी पुरा गर्छौँ।
कहाँ स्योर थियो अलिक
अक्षता।
उतापट्टि छ।
अब त्यहाँ यसो टिका सिका लगाइदिनु,
यो स्योर भन्छ नि, चामल छ नि, यो
हजुर।
टिका लगाइदिनु,
होइन,
पर्चिन
पुछ्नु पर्यो अलिकति।
पुज्नु पर्यो,
पर्चिन।
त्यही त त्यही त
पुछ्नु पर्यो कपडा।
त्यहाँ पुज्नु पर्यो।
यहाँ यो पुजिदिनु।
दुईजनाले यसो पुज्नु नि, चामलहरूले सबैले दुई हातले यो गरेर हो त्यसरी।
यो त उतै लगेर तपाईँले लगाइदिनुपर्छ यो कपडाहरू
भान्जालाई।
हो यो सबै तपाईँले लगेर अहिले नि
काटेपछि अनि फाफाफुफू गरेर अनि यो चाहिँ पुजेर यो कपडाहरूलाई यसो अक्षताले
राम्रो मनले सम्झेर भान्जोको सबै जय जय होस्।
अब चाहिँ एकदम रोग कष्ट नलागोस् होइन,
रोग कष्ट नलागोस्, शत्रुहरूले पनि नलागोस्। अब चाहिँ आज राम्रो काम गर्दैछौँ,
एकदम धेरै पढेर होइन एकदम ठुलो मान्छे विद्वान होस् भनेर चाहिँ एकदम मामाहरूले आशीर्वाद त आज दिने, एकदम दह्रो दिनु पर्यो।
यति भयो होइन। अब यो चाहिँ हजुरहरूले
अब हो यो चाहिँ
अब
यो छ कि छैन?
यता होइन पछाडि दिनु न
त्यो तिनीहरू हुनुपर्छ है। यो सबै
हजुर
त्यो त हाम्रो फाल्टै हो, त्यो त हाम्रो फाल्टै हो
नि।
यहाँ यो मर्नु दिनुहुन्न ल।
ल के अरे अनि के अरे कन्ने केटीलाई
ऊ चाहिँ
अहिले यो काटेर आएपछि
कपाल काट्ने ठाउँमा लानु। कपाल काट्ने ठाउँ कहाँ हो? बाहिर
बनाएको छ होला हौ
दुना थाप्नुपर्छ
दुना त यही हो नि त।